च्यानलमा स्वागत छ। फेरि पनि हामी खरिदार तेस्रो पत्र अन्तर्गत 1.7 र 1.8 बाट संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन 2077 र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 अन्तर्गत परीक्षामा आउन सक्ने समेत प्रश्न र उत्तर लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजको हाम्रो पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, संघ, प्रदेश र स्थानीय तह बिचको अन्तरसम्बन्धको आधारहरू लेख्नुहोस् भनिरहेको छ। यसमा छ संघ, प्रदेश र स्थानीय तहहरू बिचको अन्तरसम्बन्धका आधारहरू। एकमा संविधानमा भएको व्यवस्था अतिरिक्त संघ, प्रदेश र स्थानीय तहहरूबीच अन्तरसम्बन्धका अन्य आधार देहाय बमोजिम हुनेछ भनेको छ। यसमा छ राष्ट्रिय हितका आधारभूत विषय, त्यसै गरी राष्ट्रिय गौरव र एकताको संरक्षण गर्ने, त्यसै गरी राज्यको निर्देशन सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन गर्ने, त्यसै गरी मौलिक हकको कार्यान्वयन गर्ने, त्यसै गरी राष्ट्रिय नीतिको सम्मान तथा कार्यान्वयनमा योगदान, त्यसै गरी संविधानका व्यवस्थाहरूको समग्रता र सामञ्जस्यता, त्यसै गरी लोकतान्त्रिक मूल्य र मान्यताका आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण, त्यसै गरी संविधानको अधीनमा रही साझा हित र सरकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान, त्यसै गरी नेपाली नागरिकबीच समान व्यवहार र सुरक्षा, त्यसै गरी कानुन, नीति र न्यायिक वा प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, परामर्श, सहयोग तथा सूचनाको आदान प्रदान, त्यसै गरी प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण, त्यसै गरी प्राकृतिक, भौतिक तथा वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण, त्यसै गरी भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन, त्यसै गरी पारस्परिक सहयोग र सहकार्य, त्यसै गरी समानुपातिक, समावेशी तथा सहभागितामूलक शासन व्यवस्था अवलम्बन, नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता, त्यसै गरी व्यापार वस्तुको ढुवानी र सेवाको विस्तारमा आपसी सहयोग र समन्वय, त्यसै गरी संघ, प्रदेश र स्थानीय तहबीच समन्वय तथा अन्तरसम्बन्ध कायम गर्ने सम्बन्धमा प्रचलित कानुनमा व्यवस्था भएको अन्य विषय। अन्ततः संघ, प्रदेश र स्थानीय तह बीचको अन्तरसम्बन्धका यी आधारहरू संविधानको मर्म अनुरूप परस्पर समन्वय, सहयोग र सम्मानका आधारित शासन प्रणाली निर्माण गर्न अत्यन्त महत्त्वपूर्ण छन् भनेर रहेको छ। त्यसै गरी 1.8 मा रहेको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 अन्तर्गतको प्रश्न रहेको छ। प्रश्न नम्बर 2, खाद्य सुरक्षा भनेको के हो? यसमा रहेको छ खाद्य सुरक्षा सबै मानिसको पर्याप्त मात्रामा पोषणयुक्त खाद्य पदार्थ माथिको आर्थिक, सामाजिक र भौतिक पहुँच, उपलब्धता र उपयोगको सुनिश्चितताको अवस्था खाद्य सुरक्षा हो। सबैले खाना पाउनुपर्छ, खाद्य अभावमा कसैले पनि ज्यान जोखिममा पर्नु हुँदैन र उपलब्ध खाद्य वस्तु स्वास्थ्यका दृष्टिले स्वस्थ अनि पोसिलो हुनुपर्छ भन्ने मान्यता खाद्य सुरक्षा हो। खाद्य सुरक्षाको अवधारणा सन् 1970 को दशकमा विकसित भएको हो। सन् 1974 मा भएको विश्व खाद्य सम्मेलनले खाद्य सुरक्षालाई उत्पादन मूल्यमा हुने घटबढ र खाद्य उपयोगमा हुने वृद्धिलाई धान्न सक्ने आधारभूत खाद्य वस्तुको सबै समयमा हुने विश्वव्यापी आपूर्ति भनी परिभाषित गरेको छ। त्यसै गरी सन् 1983 मा विश्व खाद्य तथा कृषि सङ्गठनले प्रत्येक व्यक्तिलाई आवश्यक परेको हरेक समयमा आधारभूत खाद्यान्नमा भौतिक आर्थिक पहुँच हुनुपर्नेमा जोड दिएको छ। त्यसै गरी नेपालको सन्दर्भमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 ले सक्रिय र स्वस्थ मानव जीवन यापन गर्न आवश्यक हुने खाद्यमा प्रत्येक व्यक्तिको भौतिक तथा आर्थिक पहुँच सम्झाउनुपर्छ भनी परिभाषित गरेको छ। त्यसै गरी खाद्य सुरक्षाका चार आधार स्तम्भहरू रहेको छ। आन्तरिक वा बाह्य जसरी पनि खाद्य आपूर्ति भएको हुनुपर्छ। त्यसै गरी उपलब्ध खाद्यान्न सबै व्यक्तिहरूको पहुँचमा हुनुपर्छ। त्यसै गरी खाद्य पदार्थमा भएको पोषक तत्त्वहरूको सही उपयोग हुनुपर्दछ। त्यसै गरी खाद्यको उपलब्धता, पहुँच र उपयोगिता स्थिरता हुनुपर्दछ। तसर्थ खाद्य सुरक्षाले खाद्यान्नको उपलब्धता, सो माथिको सबै व्यक्तिहरूको पहुँच, खाद्य वस्तुको सही उपयोग र यी सबै पक्षहरूको स्थिरता वा निरन्तरतामा जोड दिएको हुन्छ। यसरी खाद्य सुरक्षा केवल खाद्यान्नको उपलब्धतासँग मात्र सीमित नभई सबै व्यक्तिको त्यसमा समान पहुँच, पोषणयुक्त खाद्यको सही उपयोग र दीर्घकालीन स्थिरता सुनिश्चित गर्नेतर्फ केन्द्रित समग्र अवधारणा हो। खाद्य सुरक्षाको सुनिश्चित गर्ने जनताको स्वास्थ्य, सम्मानजनक जीवन र राष्ट्रको समृद्धिको आधारशिला हो भनेको छ। त्यसै गरी प्रश्न नम्बर 3 छ। 3 मा रहेको छ खाद्य सुरक्षा र खाद्य सम्प्रभुता बीच फरक लेख्नुहोस् भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट प्रश्न हो। यसमा रहेको छ खाद्य सम्प्रभुता र खाद्य सुरक्षामा फरक। सारभूत रूपमा यी दुवै विषयवस्तुहरूको हरेक व्यक्तिहरूका लागि खाद्य वस्तुको उपलब्धता र पहुँचको विषयलाई समेटेको हुन्छन्। दुवैको महत्त्वपूर्ण उद्देश्य खाद्य वस्तुको अभावमा कसैको पनि जीवन जोखिममा नपरोस् भन्ने नै हो। तथापि यी दुई विषय वस्तुहरूमा केही अन्तर्निहित भिन्नताहरू रहेका छन् जुन दिएको छ। यसमा छ खाद्य सम्प्रभुता र खाद्य सुरक्षा। यसमा छ खाद्य सम्प्रभुतामा यो खाद्य प्रणालीप्रतिको उत्पादकको अधिकार हो भने खाद्य सुरक्षा चाहिँ यो सुरक्षित खाद्यान्नमा सबैको आर्थिक, भौतिक र सामाजिक पहुँचको अवस्था। त्यसै गरी खाद्य सम्प्रभुता यो राजनीतिक अवधारणा हो भने खाद्य सुरक्षा प्राविधिक अवधारणा हो। खाद्य सम्प्रभुताले किसानलाई आत्मनिर्भर हुने विषयलाई प्रश्रय दिन्छ भने खाद्य सुरक्षाले खाद्यान्नको उत्पादन र उत्पादकत्वमा जोड दिन्छ। त्यसै गरी खाद्य सम्प्रभुताले यसमा लक्ष्य प्राप्त गर्ने बाटो खुलाउँछ भने खाद्य सुरक्षाले लक्ष्य निर्धारण गर्दछ। खाद्य सम्प्रभुताले विस्तृत अवधारणा हो भने खाद्य सुरक्षा चाहिँ सङ्कुचित अवधारणा हो। त्यसै गरी खाद्य सम्प्रभुता खाद्य सुरक्षाको आधार हो भने खाद्य सुरक्षा हुँदैमा खाद्य सम्प्रभुता हुँदैन। अत खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई समान लक्ष्य राखे तापनि तिनको दृष्टिकोण, कार्यान्वयनको तरिका र प्राथमिकतामा रहेको भिन्नता बुझ्नु अत्यन्त आवश्यक हुन्छ, जसले दिगो, न्यायोचित र आत्मनिर्भर खाद्य प्रणाली निर्माणमा योगदान पुर्याउँछ भनेको। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 अनुसार भोकमरी नियन्त्रण सम्बन्धी के कस्तो व्यवस्था छ भनेको छ। यसमा रहेको छ भोकमरीको रोकथाम र नियन्त्रणमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले भोकमरीको रोकथाम र त्यसको नियन्त्रणका लागि पारस्परिक समन्वयमा प्राथमिकीकरणको आधारमा देहायका काम गर्नेछ भनेर रहेको छ। यसमा छ भोकमरी वा भोकमरीको जोखिममा रहेका व्यक्ति, परिवार, समुदाय र क्षेत्रको नियमित रूपमा पहिचान गर्ने र त्यसको अभिलेख राख्ने। त्यसै गरी भोकमरी वा भोकमरीको जोखिम नियन्त्रणका लागि आवश्यक पर्ने खाद्यको सञ्चितको व्यवस्था गर्ने। त्यस्तै गरी भोकमरी वा भोकमरीको जोखिम नियन्त्रणका लागि खाद्य वितरणको व्यवस्था गर्ने। त्यसै गरी भोकमरी रोकथाम तथा नियन्त्रणका लागि तत्कालीन, अल्पकालीन तथा दीर्घकालीन उपायहरूको अवलम्बन गर्ने। त्यसै गरी यसरी भोकमरीको रोकथाम र नियन्त्रणका लागि सबै तहका सरकारबीच समन्वय, पूर्व तयारी र प्रभावकारी कार्यान्वयन अत्यावश्यक हुन्छ, जसले प्रत्येक नागरिकको खाद्य अधिकार सुनिश्चित गर्न मद्दत गर्दछ भनेको छ। नेपालमा 5 रहेको छ, नेपालमा खाद्य सुरक्षा र खाद्य सम्प्रभुता कायम गर्न भएका व्यवस्थाहरू लेख्नुहोस् भनिरहेको छ। यसमा छ नेपालमा खाद्य सुरक्षा र खाद्य सम्प्रभुता कायम गर्न भएका व्यवस्थाहरू। नेपालको संविधानको धारा 26 मा खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। त्यसै गरी जसअनुसार खाद्य सम्बन्धी हक प्रत्येक नागरिकलाई हुने, प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने उल्लेख गरेको छ। त्यसै गरी संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत कृषि र भूमि सुधार सम्बन्धी नीति र नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू उल्लेख छन्, जसमा कृषि क्षेत्रको उत्पादकत्व बढाउने र खाद्यान्नको दिगो उत्पादन, आपूर्ति र संजोग व्यवस्था गर्ने भनेर उल्लेख छ। त्यस्तै गरी खाद्य ऐन 2023 मा चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 जस्ता कानुनी व्यवस्था रहेका छन्। दिगो विकास लक्ष्य अन्तर्गत जिरो हङ्गरको नीति नेपालले पनि अनुसरण गरेको छ। सन् 2035 सम्ममा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्यसहित दीर्घकालीन कृषि विकास रणनीति 2072 जारी गरिएको छ। त्यसै गरी स्वच्छ र पोषणयुक्त खाद्य उपलब्धता तथा पहुँचको वृद्धि गर्दै खाद्य तथा पोषण सुरक्षाको सुनिश्चितता गर्ने लक्ष्य तय गर्दै 15 योजनामा खाद्य तथा पोषण सुरक्षालाई महत्त्वपूर्ण स्थान दिएको छ। त्यसै गरी खाद्य तथा पोषण सुरक्षा योजनाका लागि राष्ट्रिय योजना आयोग, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, राष्ट्रिय खाद्य परिषद, प्रदेश खाद्य परिषद, स्थानीय खाद्य समन्वय समिति र नेपाल खाद्य संस्थान जस्ता सरकारी संस्थागत व्यवस्था रहेको छ। त्यसै गरी विश्व खाद्य कार्यक्रम, सार्क खाद्यान्न बैंक, प्याट परियोजना, त्यसै गरी सिँचाइ परियोजनाहरू, RISM, PF लगायतका सरकारी तथा गैर सरकारी तौरबाट सञ्चालित खाद्य कार्यक्रम रहेका छन्। यसरी नेपालको संविधान, नीति, कानुन, रणनीति तथा विभिन्न संस्थागत र कार्यक्रमगत व्यवस्थाहरूले खाद्य तथा पोषण सुरक्षालाई सुनिश्चित गर्दै सबै नागरिकको खाद्य अधिकार प्रत्याभूति गर्ने दिशामा महत्त्वपूर्ण आधारशिला प्रदान गरेका छन् रहेको छ। आजको छैटौँ प्रश्न रहेको छ, नेपालमा खाद्य सुरक्षा र खाद्य सम्प्रभुतामा देखिएका समस्या लेखी समाधानको उपायहरू पनि लेख्नुहोस् भनिरहेको छ। यसमा छ नेपालमा खाद्य सुरक्षा र खाद्य सम्प्रभुतामा देखिएका समस्याहरू। खाद्य सम्प्रभुता र खाद्य सुरक्षा कायम गर्नका लागि संवैधानिक, नीतिगत, कानुनी र संरचनागत व्यवस्थाहरू हुँदाहुँदै पनि परिणामात्मक उपलब्धि हात लागेको देखिँदैन। त खाद्य सुरक्षा र खाद्य सम्प्रभुता कायम राख्नका लागि थुप्रै समस्याहरू देखा परेका छन्, जुन निम्न छन्। यसमा रहेको छ खाद्य सुरक्षा सम्बन्धी व्यवस्था भएका नीतिगत, कानुनी र संरचनागत व्यवस्थाहरू व्यवहारगत लागू हुन नसक्नु, भौगोलिक विकटता हुनु जसका कारण आपूर्ति र बजार व्यवस्थापनमा चाहिँ कठिनाइ हुनु, उन्नत मल बिउ रासायनिक औषधिहरू समयमा नै पर्याप्त मात्रामा उपलब्ध गराउन नसकिनु, त्यसै गरी कृषि सम्बन्धी प्राविधिक ज्ञान सिप सर्वसुलभ रूपमा उपलब्ध हुन नसक्नु, सबै ठाउँमा पुग्न नसकी कृषि कार्यका लागि मनसुनमा भर पर्नुपर्ने बाध्यता, त्यसै गरी जग्गा जमिनको खण्डीकरण गर्ने कार्य तीव्र रूपमा बढ्दै रहेको, त्यसै गरी जलवायु परिवर्तनको प्रतिकूल प्रभाव कृषि क्षेत्रमा पर्न थालेको, कृषि अनुसन्धान कार्यले गति पाउन नसकेको, त्यसै गरी युवा जनशक्ति रोजगारका लागि विदेश पलायन हुँदा कृषि कार्य प्राथमिकता पर्न नसक्नु, त्यसै गरी खाद्य व्यवस्थापन सूचना प्रणालीको व्यवस्था नहुनु, त्यसै गरी खाद्य असुरक्षित क्षेत्रको उचित पहिचान हुन नसक्नु, त्यसै गरी कृषि कार्य निर्वाहमुखी भएर चाहिँ व्यवहारीकरण गर्न नसकिनु, त्यसै गरी कृषि क्षेत्रको वार्षिक बजेट अपेक्षित मात्रामा वृद्धि हुन नसक्नु। त्यसै गरी समस्या समाधानका लागि चालिनुपर्ने कदमहरू, कृषि सम्बन्धी नीतिगत एवं कानुनी व्यवहारहरू अक्षरांश पालना हुनुपर्छ। त्यसै गरी ग्रामीण कृषि सडक अनि उल्लेख्य मात्रामा सहकारी संस्थाहरूको व्यवस्था गरी कृषि उत्पादनको बजारीकरण व्यवस्था मिलाउनुपर्छ। किसानहरूलाई समयमै मल, बिउ र औषधिको उपलब्धताको व्यवस्थासहित पर्याप्त सब्सिडीको व्यवस्थाको मिलाउनुपर्छ। त्यसै गरी कृषि सम्बन्धी प्राविधिक सेवा सर्वसुलभ रूपमा उपलब्ध हुने व्यवस्था मिलाउनु पर्छ भने खाद्यान्न भण्डारणको उचित व्यवस्था समेत हुनुपर्छ। त्यसै गरी जलवायु परिवर्तन अनुकूलित कृषि प्रणालीको विकासका लागि अनुसन्धानात्मक कार्य गर्नुपर्छ। त्यसै गरी पर्याप्त मात्रामा चाहिँ सिँचाइ सुविधाको प्रबन्ध गर्नुपर्छ। त्यसै गरी जमिन बाँझो राख्ने, अनावश्यक खण्डीकरण गर्ने कार्य निषेध गर्नुपर्छ। त्यसै गरी कृषि आधुनिकीकरण, व्यवसायीकरण, बजारीकरण गर्ने युवालाई कृषि व्यवसायप्रति आकर्षित तुल्याउनुपर्छ। खाद्य व्यवस्थापन सूचना प्रणालीको व्यवस्था गर्नुपर्छ। मानिसहरूको चाहिँ खाद्य बानीमा सुधार गर्नुपर्छ। स्थानीय स्तरमा उत्पादन हुने बाली तथा खाद्यान्नमा विभिन्न परिकारहरूको विकास तथा प्रबन्धन गर्नुपर्छ। खाद्य असुरक्षित क्षेत्रमा उचित पहिचान गरी सुहाउँदो खाद्य कार्यक्रम अगाडि बढाउनुपर्छ। सक्षम र स्वस्थ जीवन निर्वाहका लागि खाद्यान्नको पर्याप्त मात्रामा उपलब्धताको अवस्थालाई सुनिश्चित गर्न खाद्य सुरक्षा र खाद्य सम्प्रभुता वर्तमान र भविष्यको निर्विकल्प समाधान हुने कुरा नकार्न सकिँदैन। साँघुरिँदो कृषि क्षेत्र र विस्तारित जनसङ्ख्याको बिचमा उचित तालमेल मिलाई उत्पादन र उत्पादकत्व बढाउन सक्नु समय सान्दर्भिक हुन सक्ने र सो कार्यका लागि खाद्यान्न प्रणालीमा किसानहरूको समृद्ध हुने अनिवार्य आवश्यकता हो। यसरी नेपालमा खाद्य सुरक्षा र खाद्य सम्प्रभुता बीचको समस्या बहुआयामिक छन्, जसमा नीतिगत कमजोरीदेखि लिएर व्यवहारिक कार्यान्वयनसम्मका चुनौतीहरू देखिन्छन्। यस्ता चुनौतीहरूको समाधानका लागि व्यवहारमै उत्रन सक्ने खालको कार्ययोजना आवश्यक पर्छ भनेर रहेको छ। यसरी आज हामीले खरिदार तेस्रो पत्र अन्तर्गत रहेको 1.7 र 1.8 मा रहेको संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2070 र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 अन्तर्गत परीक्षामा आउन सक्ने सम्बन्धित प्रश्नहरू हेर्न सकेका छ। भिडियो अन्तसम्म हेर्नु धन्यवाद। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।